दाइ, ग्यालरीमा भएको फोटो तथा डकुमेन्टलाई सजिलो तरिकाबाट पिडिएफमा कन्भर्ट गरेर सेयर गर्ने कसरी?
त्यसको लागि एकदमै सजिलो छ। त्यसको लागि तिमीले के गर भने एउटा फोटोलाई क्लिक गर हो। त्यसपछि यहाँनिर तिमीले सेयर अप्सनमा क्लिक गरेर अब तिमीले कतिवटा फोटो अथवा डकुमेन्टको यहाँनिर पिडिएफ बनाउन चाहन्छौ, त्यसमा सबैमा क्लिक गर हो। क्लिक गरिसकेपछि तिमीले यहाँनिर थोरै स्क्रल गर्यौ भने देख्नेछौ प्रिन्टको अप्सन हो, यसमा क्लिक गर। त्यसपछि यहाँनिर अब यो जतिवटा तिमीले सेलेक्ट गरेको फोटोहरू यहाँ छ। अब यसलाई तिमीले यहाँबाट साइज पनि बढाउन घटाउन सक्छौ हो। अप्सनहरू यहाँ टन्नै पाउन सक्छौ। अब यसलाई ब्याक गरेर तिमीले अरू कुन कुन एडिट गर्न छ, के गर्न छ यहाँ सेलेक्ट गरेर अब जस्तै यो ओके भयो। अब तिमीले यो चारवटाको तिमीले पिडिएफ गराउन चाहन्छौ हो, त्यसको लागि यसमा क्लिक गर। यसमा क्लिक गरिसकेपछि यसरी फोटो ओपन हुन्छ। अब त्यसपछि फेरि यहाँनिर एकपालि क्लिक गऱ्यो भने अटो यहाँनिर क्रिएट हुन्छ हो, पिडिएफ क्रिएट हुँदैछ यहाँनिर देख्न सक्छौ एकदमै सजिलो तरिकाबाट। अब यो पिडिएफ क्रिएट भइसकेको छ, यहाँनिर तिमीले देख्न सक्छौ। अब यसलाई तिमीले यहाँनिर फेरि सेयर गर, सेयरमा क्लिक गर हो। यसमा क्लिक गरेर तिमीले वाट्सएप, मेसेन्जर जसमा पनि सेयर गर्न अथवा पठाउन सक्यौ हो। वाट्सएपहरूमा पठाउन पनि सक्यौ अथवा तिमीले आफ्नो फाइलमा सेभ गरेर राख्न पनि सक्यौ हो। सेभको लागि यहाँनिर फाइल चुज गरेर यहाँनिर अब तिमीले यसमा क्लिक गरेर फाइल जस्तै एउटा फाइलमा जस्तै मैले यो फाइलमा इसेवाको फाइलमा गरेर यहाँनिर सेभ गरेँ भने त्यो पिडिएफ यहाँ सेभ भइसक्यो। अब सेयर गर्नको लागि पनि तिमीले यहाँ यसमा गएर अब कसलाई सेयर गर्न चाहन्छौ उसलाई सिधै सेयर गरिदिन सक्छौ एकदमै सजिलो तरिकाबाट। डाइरेक्ट कुनै पनि एप्लिकेसनहरू तिमीले मोबाइलमा डाउनलोड नगरिकन होइन, पिडिएफ क्रिएट गर्न सक्छौ आफ्नो मोबाइलमा।